हेर न, अस्ति भर्खरै कार्तिकमा गएको विशाल भूकम्पले धेरै क्षति गर्यो। घरमा बाउको अवस्था पनि त्यस्तो भयो, आमा पनि नसक्ने अवस्थाको हुनुहुन्छ। मलाई त निश्चय न्यास लाग्छ।
हो नि, यो वर्षको भूकम्पले धेरै ठाउँमा क्षति पुर्यायो। हाम्रो घर नि भत्क्यो, हाम्रो दिदीहरू हामीलाई पनि चोट लाग्यो। धन्न के भाग्यले बाँच्यौँ मात्र। अँ साँच्ची, मैले त भुसुक्कै बिर्सेको, आजभोलि त तिमी स्कुल पनि आउँदैनौ।
स्कुल पनि कसरी जानु अब? स्कुल जाम भने घरमा अवस्था त्यस्तै छ, पढ्न पनि मन लाग्दैन, तनाव छ।
हो त, स्कुल जाम जाम भने नि बस्नलाई बेन्च हुँदैन, चिसो बढेर आउँछ, भुइँमा बस्नुपर्छ। घरमा नि बस्ने त्यो सुत्ने व्यवस्था पनि छैन।
हो त नि, मलाई नि त्यस्तै डर लाग्छ। फेरि पनि भूकम्प आउला आउला जस्तो लाग्छ। राति भरभराउने, निन्दा पनि लाग्दैन।
हो नि, मलाई पनि त्यस्तै लाग्छ, फेरि पनि भूकम्प आउला जस्तो लाग्छ।
हो त।
अँ साँच्ची, कुरा गर्दा गर्दा ढिलो भएको छ। घर त आमाले मारिहाल्छिन्। दिपक, उतै स्कुल आउनु, उतै कुरा गरौँला।
जानुपर्छ अब।